Aspiring for a bright future.
Vimto, seriously mixed up fruit. Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसमा हामी लगातार समाचार ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। एकीकृत माओवादीले नेतृत्व गरेको सात दलीय संघीय गणतान्त्रिक मोर्चा बैठकले सत्तारूढ दलको साझा प्रस्तावमाथि राजनीतिक र कानूनी छलफल गर्ने भएको छ। एकीकृत माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा आज बसेको बैठकले सत्तारूढ दलको प्रस्तावमाथि छलफल गर्ने भएको हो। गत मंसिर 1 गते बसेको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा प्रधानमन्त्री सहित 43 सदस्यले हस्ताक्षर पेश गरेपछि संवाद समितिको बैठक बस्न सकेको छैन। सत्तारूढ दलले सहमति कार्यान्वयन नगरी बहुमतका आधारमा आफूहरूले तयार पारेको प्रस्ताव समितिमा पेश गरेपछि उसले राजनीतिक र कानूनी छलफल गरी निष्कर्ष निकाल्ने भएको छ। बैठकपछि मोर्चा सदस्य तथा सभासद लक्ष्मणलाल कर्णले संवाद समितिमा पेश साझा प्रस्तावलाई संविधान सभामा छलफलका लागि पठाउन नसकिने निष्कर्ष निकालेको बताउनुभयो। सत्तारूढ दल कंग्रेस र एमाले प्रक्रियामै गएर भए पनि निर्धारित समयमा संविधान जारी गर्ने बताउँदै आए पनि पहिचान पक्षधर दल यसको विपक्षमा उभिएका छन्। संविधानका विवादित विषय राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन र न्याय प्रणालीमा आजसम्म सहमति जुट्न सकेको छैन। मोर्चाले सार्क शिखर सम्मेलनपछि सड़क संघर्षबाट सत्ता पक्षलाई दबाव दिने भएका छन्। एकीकृत माओवादीका जातीय जनवर्गीय संगठनले जातीय फोर्स बनाउने भएको छ। माघ 8 भित्रै संघीय संविधान बनाउन दबाब दिन भन्दै विभिन्न चरणमा जनपरिचालन तथा आन्दोलन गर्ने र आन्दोलनमा अवरोध गरे प्रतिरोधका लागि जातीय फोर्स बनाउने निर्णय मोर्चाको पाँचौं पूर्णविस्तारित बैठकले गरेको हो। पत्रकार सम्मेलनमा बैठकका निर्णय सार्वजनिक गर्दै मोर्चाले जातीय फोर्स बनाउन संयोजक तोकेको मोर्चा महासचिव गोपाल किराँतीले जानकारी दिनुभयो। जसअनुसार मधेसमा रामकुमार शर्मा, किराँतमा सुरेश कुमार राई, तमुवानमा राजकाजी गुरुङ, तामसालिङमा हित बहादुर तामाङ, नेवामा दिलीप महर्जन, लिम्बुवानमा टंक आङबुहाङ, मुस्लिममा नजिबुल्ला अन्सारीलाई फोर्स संयोजकको जिम्मेवारी तोकिएको छ। 2 लाख भन्दा बढी फोर्स सदस्य पुर्याउन आन्तरिक तयारी थालिएको छ। महासचिव किराँतीले 22 दलीय संघीय गणतान्त्रिक मोर्चा र पद्मरत्न तुलाधर नेतृत्वको आदिवासी जनजाति राष्ट्रिय आन्दोलन समितिलाई सहयोग गर्ने निर्णय समेत गरेको छ। व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले सूचना तथा संचार र संस्कृति मन्त्रालयलाई 3 महिना भित्रमा कलाकारले प्राप्त गर्नुपर्ने रोयल्टी उपलब्ध गराउन निर्देशन दिएको छ। संसद सचिवालय सिंहदरबारमा आज बसेको बैठकले स्रष्टाहरूले पाउनुपर्ने सम्पूर्ण रोयल्टी रकम उपलब्ध गराउन मन्त्रालयलाई निर्देशन दिएको हो। कलाकारहरूले आफूले सृजना गरेका सामग्रीको आफूले रोयल्टी नपाउने गरेको बताएपछि विकास समितिको बैठकले सरकारलाई कलाकारहरूको रकम उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले कलाकारहरूलाई आवश्यक मापदण्ड पुग्ने पूरा गरी परिचय पत्रको व्यवस्था गर्न समेत निर्देशन भएको सभापति रविन्द्र अधिकारीले बताउनुभयो। सूचना तथा संचार मन्त्रीले सरकारले अब सरकारवाला निकायसँग सहकार्य गरी कलाकारको रोयल्टीलाई व्यवस्थित गरिने प्रतिबद्धता जनाउनुभयो। कलाकारहरूले एनसेल कम्पनीले सहमति भएअनुरूप आफूहरूका गीत संगीत प्रयोग गरे बापतको रकम नपाउने गरेको समितिमा जानकारी गराएका थिए। कलाकारहरूलाई नेपाल टेलिभिजन र नेपाल टेलिकमले पनि तोकिए बमोजिमको रोयल्टी उपलब्ध नगराएको बताएका छन्। प्रतिलिपि अधिकार ऐन 2059 अनुसार रोयल्टी नदिने रेडियो तथा अन्य सरकारवाला पक्षलाई कडाईका साथ कार्यवाहीको दायरामा ल्याउन समितिले सरकारलाई निर्देशन दिएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधान निर्माण प्रक्रियालाई बहुमतीय दम्भका साथ सत्तासीन दलहरू कंग्रेस एमाले थलो पार्दै लागेको स्थिति छ। आफ्ना पूर्ववत अडानहरूमा कायम रहने र सकभर देशबाट पनि पछि हट्ने दाउपेच अहिलेको उनीहरूको राजनीति हो। कंग्रेस एमाले त्यही राजनीतिको सेरोफेरोमा 2047 सालको संविधानमा सामान्य संशोधनसहित पारित गराउने पक्षमा देखिन्छन्। यतिबेला संविधान निर्माणका सम्बन्धमा सहमति जुटाउन पर्याप्त छलफल र बहस आवश्यक छ, तर उत्पीडित जनताका माग र मुद्दालाई सम्बोधन गरेर तोकिएकै समयमा सबैलाई मान्य हुने संविधान जारी गर्नुपर्ने अभिभारा बोकेका सत्तासीन दलका शीर्ष नेताहरू राजनीतिक जिम्मेवारीबाट पन्छन थालेका छन्। उनीहरू राजधानी छाडेर विदेश र अन्यत्र जिल्ला भ्रमणमा हिँडेका छन्।
Hot News Express.
संविधान निर्माणको कामलाई लगभग ठप्प नै पारिएको स्थिति छ यति बेला। यो स्थिति संविधान सभा बाहिरको दल वा समूहले वा कुनै प्रतिपक्षी राजनीतिक दलका कारण भने भएको होइन। संविधानका विवादित विषयहरूमा छलफल गराएर सहमति निर्माण गर्नका लागि संविधान सभाले नै जिम्मेवारी दिएको संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिलाई नै भङ्ग गर्ने षड्यन्त्रमा सत्ताधारी काङ्ग्रेस एमाले जुटेपछि संविधान निर्माण कार्यमा व्यवधान उत्पन्न भएको हो। 12 बुँदे राजनीतिक समझदारी, बृहत शान्ति सम्झौता, अन्तरिम संविधान, विभिन्न आन्दोलनकारी शक्तिहरूसँग गरेको सहमतिलाई कुल्चेर अघि बढेको काङ्ग्रेस एमाले गठबन्धनले भौगोलिक विकेन्द्रीकरणमा आधारित 7 प्रदेशको प्रस्ताव ल्याएका छन्। त्यसमा एक इन्च पनि तलमाथि गर्न नमान्ने र पहिचानको मुद्दालाई समेट्न नचाहने उनीहरूको रवैयाका कारण प्रमुख दलहरूका बीचमा वातावरण खलबलिँदै गएको छ। पहिचानलाई जातीय राज्यको मागका रूपमा व्याख्या गरेपछि तिनै पार्टीहरूमा रहेका आदिवासी जनजाति, मधेसी लगायत उत्पीडित समुदायका नेता र सभासदहरू रुष्ट बनेका छन्। सत्ताधारीहरूको साझा प्रस्ताव भनिएको 7 प्रदेशकै विरुद्ध हस्ताक्षर सङ्कलन गर्ने काम सुरु भएको छ। त्यस्तै प्रतिपक्षी एकीकृत माओवादी र उसले नेतृत्व गरेको 22 दलीय मोर्चा, आदिवासी जनजाति समुदाय लगायत पहिचानसहितको संघीयता पक्षधरहरू आमूल परिवर्तनलाई साकार पार्ने संविधानको पक्षमा आन्दोलित बन्दै गएका छन्। उत्पीडितका पक्षमा आन्दोलन चर्किने छनक पाए लगत्तै एमाले अध्यक्ष केपी ओली गृह जिल्ला झापा हानिएका छन्। आफ्ना कार्यकर्तालाई आन्दोलनकारी विरुद्ध तैनात रहन निर्देशन दिने योजनाका साथ झापा पुगेका ओलीले इलाममा पनि एमाले कार्यकर्ताहरूलाई त्यही शब्दमा निर्देशन दिएका छन्। दिनदिनै आन्दोलनकारी शक्तिहरूको पक्षमा जनसमर्थन बढ्दै गएपछि सत्ताधारी दलका नेताहरू विदेशीको शरणमा पुग्न थालेका छन्। संविधान आफ्नो मात्रै पेवा जस्तो ठान्ने र आफूले भनेको 7 प्रदेशमा मात्रै सहमति गर्ने अडानमा रहेका काङ्ग्रेस एमालेका नेताहरू जनताका नजरबाट नाङ्गिँदै गएपछि विदेशीका शरणमा पर्न थालेका हुन्। तर उनीहरू सहमतिका माध्यमबाट संविधान निर्माण कार्यलाई पूरा गर्ने र मुलुकमा विभिन्न समुदायले माग गरेका अधिकार समेटेर स्थायी शान्ति कायम गर्ने दिशामा भने अहिले पनि सहमत देखिँदैनन्। राजधानीमै बसेर घनीभूत छलफल र बहसका माध्यमबाट समस्याको समाधान खोज्नुपर्नेमा उनीहरू देशै छाडेर विदेशीका शरणमा पुगेका हुन्। केही दिन अघि एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड जनयुद्धको उद्गम थलो रोल्पा भ्रमणमा गएको विषयलाई जनतामाझ पुनः युद्ध थाल्न योजना बनाउन गएको भन्दै हल्ला गर्नसम्म पछि नपरेका सत्ताधारीहरू यति बेला विदेशीबाट आशीर्वाद लिन जाने क्रम तीव्र बनेको छ। एमालेमा तेस्रो वरीयता प्राप्त नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भारतीय काङ्ग्रेस अध्यक्ष सोनिया गान्धीको आशीर्वाद लिएर फर्केका छन्। उनले भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग समेत भेटेका छन् भने भारतीय पक्षलाई उनको आग्रह भन्नु आफूहरूको प्रस्तावलाई नै भारतले समर्थन गरिदिउन् भन्ने हो।
नेपाली राजनीतिका सबैजसो क्लाइमेक्समा हस्तक्षेपकारी भूमिका खेल्दै आएको भारतीय पक्षलाई सात प्रदेशमा लालमोहर लगाइदिन आग्रह गर्नका लागि दिल्ली पुगेका पूर्व प्रधानमन्त्री तथा कांग्रेस वरिष्ठ नेता शेरबहादुर देउवा अहिले पनि उतैतिर राजनीतिक कसरत गरिरहेका छन्। त्यस्तै संविधानका विवादित विषयहरूमा दलहरूबीच सहमति नजिक पुगेका जुनसुकै विषयलाई अन्ततः भाँडेरै छाड्ने मान्यतामा सफल मानिएका कांग्रेस उपसभापति रामचन्द्र पौडेल अमेरिकाको आशीर्वाद लिन बाटो लागिसकेका छन्। उनको पनि प्रमुख उद्देश्य भौगोलिक सात प्रदेशकै खाकामा लालमोहर ठोकाउने हो। सत्ताधारी दलका नेताहरूले नेपाल र नेपाली जनताका निम्ति संविधान निर्माण गरेको भनिरहेका छन्, तर विदेशी शक्तिहरूमा धाउने उनीहरूको निरन्तरको परिपाटीबाट प्रष्ट भएको विषय हो, नेपाल र नेपाली जनताका पक्षमा नभई विदेशीका इसारामा र उनीहरूको चाहना बमोजिमको एक थान संविधान निर्माणलाई सत्ता पक्षले प्रमुख उद्देश्य बनाएको छ। मुलुकभित्रको राजनीतिक समस्या समाधानका लागि राजनीतिक तवरले समाधान खोजिनु बुद्धिमानी हो, तर आन्तरिक समस्यामा विदेशी गुहार्ने र विदेशीका शरणमा पर्ने परिपाटी राजनीतिक इमान्दारिता हुन सक्दैन। ABC reporter Kaman Dewan, Kathmandu.
Hot News Express.
एकीकृत माओवादीबाट फुटेर गठन भएको नेकपा माओवादी भित्र अहिले तीव्र मतभेद सुरु भएको छ। पार्टी सचिव नेत्रविक्रम चन्दले स्पष्ट रूपमा दुई लाइन संघर्ष सुरु गरेका छन्। पार्टी फुटको औचित्य पुष्टि गर्न पटक पटक माग गर्दै आएको चन्द पक्ष यतिबेला आफै नयाँ तरिकाले अगाडि बढ्ने तयारीमा देखिन्छ। चन्द पक्षको भेलालाई पार्टी हित विपरीत भएको निष्कर्ष निकालेको संस्थापन पक्ष यति बेला प्रष्टीकरणको माग गरिरहेको छ भने चन्द पक्ष पार्टी अध्यक्ष र महासचिवले आत्मलोचना गर्नुपर्ने अडानमा छ।
Hot News Express.
नेकपा माओवादी भित्र रहेको विवाद चर्चामा रहेका प्रमुख विषयमध्येको एक हो। अहिले सचिव नेत्रविक्रम चन्दले नेतृत्व गरेको पक्षले पार्टी फुटाउने र हतियार उठाउने तयारी गरिरहेका छन् भन्ने हल्ला चलेको छ। चन्द पक्षले कार्तिक 26 र 27 गते कपिलवस्तुको एकान्त स्थानमा गरेको भेला पनि हल्लालाई थप मलजल गर्ने काम गर्यो। उता चन्द पक्षले भेला गरिरहँदा यता संस्थापन पक्षले भने पोलिट ब्युरो बैठक बोलाएर चन्दलाई प्रष्टीकरण माग्ने निर्णय गर्यो। संस्थापन पक्षको यो निर्णयलाई हास्यास्पदको संज्ञा दिँदै आएको चन्द पक्ष कुनै पनि हालतमा प्रष्टीकरणलाई स्वीकार गर्ने पक्षमा देखिँदैन।
हामी सँगै जाने भनेर बस गरेका छौँ। हामी त्यति मात्रै होइन, हामी के भनेका छौँ भने महाधिवेशन गरौँ, विधिसम्म ढङ्गले टुङ्गाउँ, जे पास गर्छ महाधिवेशनले त्यो मान्ने भन्ने सम्ममा हाम्रो सहमति भइसकेको छ, हामी तयार छौँ भन्नु न। त्यहाँ कुनै पछि हट्ने कुरा, तर पार्टीलाई यत्तिकै गतिहीन बनाएर सामान्य नेताहरूको छलफल गर्ने एउटा कोटरी जस्तो होइन, सानो मन्थन गर्ने, अन्तर्क्रिया गर्ने जस्तो पार्टी बनाउनु हुँदैन। पार्टी भनेको याङसे भन्नु त माओवादी कर्णाली नदी जस्तो चाहियो भन्नु न, गडगडाउँदै नेपालका सबै जनताहरूसँग जोडेर अगाडि बढ्ने एउटा धारा प्रवाहमा जाने खालको पार्टी हामीलाई चाहिन्छ। सामान्य तपाईँको प्रतिक्रिया गरेर बस्ने खालको पार्टीले आजको राजनीतिलाई ह्यान्डल गर्न सक्दैन। त्यसले यो कुरा हामीले भन्न खोजेको हो। त्यसको निम्ति पार्टीलाई एउटा सशक्त साधन माध्यम चाहिएको छ। त्यो भनेको आजको सन्दर्भमा विशेष महाधिवेशन नै हो भन्ने हाम्रो टुङ्गो छ र त्योमा जाउँ हुन्छ भन्ने भइसकेपछि अहिले पार्टी एउटै छ भनेर बुझ्नु होला।
संस्थापन पक्षकै जस्तो अडान चन्द पक्षको पनि छ। यदि अध्यक्ष र महासचिवले आत्मआलोचना नगरे केन्द्रीय समितिको बैठक बहिष्कार गर्ने चन्दले स्पष्ट पारेका छन्, जसले पार्टी फुटको दिशातिर अगाडि बढेको संकेत गर्छ। संस्थापन पक्षले कपिलवस्तुको भेलालाई पार्टीको हित विपरीत भनिरहँदा चन्द पक्ष भने दुई लाइन संघर्ष चलिरहेको अवस्थामा यसलाई सामान्य रूपमा लिनुपर्ने तर्क गरेको छ। यसरी चलिरहेको दुई लाइन संघर्षले नेकपा माओवादीको आन्तरिक मात्र नभई समग्र राजनीतिमै असर पर्ने चर्चा चल्न थालेको छ। चन्दको नेतृत्वमा कपिलवस्तुमा भेला भएसँगै उनीहरू शान्तिपूर्ण राजनीतिबाट भाग्न लागेका हुन् कि भन्ने आशंका पैदा भएको छ। यो शंकालाई थप बल पुर्याउन सहयोग गर्छ सचिव चन्दको जनताको मुद्दा सम्बोधन नभए प्रतिवाद हुनु स्वाभाविक हो भन्ने भनाइले।
त्यो संविधान सभाको मूल मर्म भनेको त के हो भने नेपालका सबै द्वन्द्व र द्वन्द्वमा उठेका एजेन्डाहरू अथवा क्रान्तिमा उठेका जनयुद्धमा उठेका प्रस्तावहरूलाई समाधान दिने भन्ने साधनको रूपमा संविधान सभालाई अगाडि सारिएको हो होइन। जबकि त्यो प्रस्ताव गर्ने पार्टी र जनतालाई व्यवस्था गरेर त्यो एजेन्डाभन्दा बाहिर जाँदै संविधान सभा अगाडि बढाइन्छ भने त्यो संविधान सभा जनयुद्धबाट स्थापित गरेको संविधान सभा होइन।
संविधान जनयुद्धबाट अगाडि सारिएको संविधान सभाको मान्यता अन्तर्गतको सभा होइन त्यो अब बोगस सभा हो। त्यो एउटा भने आयोजना गरेको प्रायोजित टाइपले अरू कसैले लादेको संविधान त हो, सभा त हो, तर त्यो माओवादी सहित सहमतिबाट बनाउने भनिएको संविधान सभाको स्पिरिटमा त्यो छैन। त्यस कारणले हामीले के भनेका छौँ भने कि त्यसरी ल्याइयो भने त्यो कुरा चाहिँ मान्न सकिँदैन भन्ने कुरा हामीले राखेको र नमान्नुको अर्थ चुपचाप लाएर बस्नु पनि होइन। नमान्नुको अर्थ के हो भने जनयुद्धदेखि अथवा नेपालका 60 वर्षका राजनैतिक आन्दोलन र क्रान्तिबाट अगाडि सारिएका जनताका प्रस्तावहरूको नेतृत्व गर्ने गरी पार्टी तयार हुनुपर्छ भन्ने कुरा त्यस अर्थमा मैले त्यहाँ राख्न खोजेको हुँ।
तत्कालीन नेकपा माओवादीको नेतृत्वमा भएको 10 वर्ष जनयुद्ध र त्यसपछि विकास भएको राजनीतिक घटनाक्रमले पनि देशको राजनीतिलाई दिशा दिन सकिरहेको छैन। दलहरूका बीचमा लामो समयदेखि एकै खाले मुद्दामा विवाद चलिरहेको छ। टसको मस नहुने खालका अडान लिएर प्रमुख दलहरू यति बेला विवादमै छन्। शान्तिपूर्ण तवरले राष्ट्रिय राजनीतिमा रहेका समस्या समाधान गर्नेतर्फ प्रमुख दलहरू गम्भीर हुन जरुरी छ। यस्तै संविधान निर्माण प्रक्रियामा शान्ति प्रक्रियाको एउटा हिस्सा नेकपा माओवादीलाई कहीँ कतैबाट स्थान नदिने हो भने चन्दले भने जस्तो विरोध तथा त्यसलाई अस्वीकार गरिने अवस्था सिर्जना हुन सक्छ, जसले नयाँ खालको द्वन्द्वको बीजारोपण पनि गर्नेतर्फ सबैको ध्यान जान जरुरी छ। राजनीतिक bureau, ABC television.
Hot News Express.
सडक यातायात विकासको पूर्वाधार हो। यातायात साधन आवागमन सँगै कुनै पनि स्थानको विकास तथा समृद्धिले फड्को मार्छ। हिमाल पारीको जिल्ला भनेर परिचित मनाङका जनता साता दिन पैदल हिँडेर गन्तव्य तय गर्थे, तर नेपाली सेनाले लमजुङ चामे मोटर बाटो ट्र्याक खोलेपछि अहिले यातायातका साधन सञ्चालनमा आएका छन्। उक्त मोटर बाटोको स्तरोन्नति र मर्मत सम्भार हुन नसकेपछि लमजुङ चामे मोटर बाटो अहिले मनाङवासीका लागि नखाउ भने दिनभरिको शिकार, खाउ भने कान्छा बाउको अनुहार जस्तै भएको छ।
Hot News Express.
Nepali सेनाले लमजुङ चामे मोटर बाटोको ट्र्याक खोलेपछि हर्षित मनाङवासी अहिले चिन्तित मात्र होइन, निराश भएका छन्। कारण मोटर बाटोको दुरावस्था हो। सेनाले मोटर बाटोको ट्र्याक खोलेको वर्ष दिनभित्रै सडक विभागलाई जिम्मा लगाएपछि बाटोको स्तर उन्नति र मर्मत समार हुन नसकेको स्थानीयको भनाइ छ। चर्को जनगुनासो आउन थालेपछि गत मंगलबार श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले सम्बन्धित निकायका पदाधिकारी सहित लमजुङ चामे मोटर बाटोको स्थलगत अनुगमन तथा निरीक्षण गरे। निरीक्षणका क्रममा राज्यमन्त्री गुरुङले मोटर बाटोको अवस्था देखेर मोटर हिँड्न गाह्रो पर्ने ठाउँमा ढुङ्गा समेत बोकेर मिलाए। राज्यमन्त्री गुरुङले लमजुङ चामे मोटर बाटोमा मनाङवासीले ज्यानको बाजी थापेर यात्रा गर्न बाध्य भएको भन्दै तत्काल बाटोको स्तरोन्नति गर्न र सेफ्टी वाल तथा अप्ठ्यारो ठाउँमा पिलर बार लगाउन निर्देशन दिए।
मैले यो विशेष गरेर यो चामेको जुन बिच बाटो मैले अनुगमन गरेको छु, धेरै ठाउँमा चाहिँ ट्र्याक त खुल्यो तर फिनिसिङ गर्न बाँकी छ। यो फिनिसिङ नगर्दाखेरि यहाँ धेरै प्रब्लम आइरहेको छ। त्यसैले जहाँसम्म लाग्छ अब यो वर्षैभित्र नै यो बाटो फिनिसिङ गरेपछि हाम्रो यो पब्लिकले राम्रै सुविधा पाउनेछ भन्ने कुरो मैले ठुलो आशा लिएँ। अब हामीले त अब हाम्रो नेपाल सरकारको बजेटले चाहिँ अब अलिकति ढिला सुस्ती हुन्छ। त्यसैले मैले चाहिँ हाम्रो यो अर्थमन्त्री र हाम्रो भौतिक मन्त्रीसँग पनि यो कार्यक्रमलाई चाहिँ सकेसम्म चाहिँ एडिबीको चाहिँ कार्यक्रममा पार्न सक्यो भने छिट्टै नै हामीले चाहिँ कालोपत्र यो 3 वर्षभित्रमा कालोपत्र गर्ने भन्ने कुरो चाहिँ लक्ष्य राखेको छु। जहाँसम्म लाग्छ एडिबीले नै यो कालोपत्र चाहिँ यो बेसी सहर चामे सडकमा चाहिँ एडिबीले नै मतलब चाहिँ यो कालोपत्र गर्ने भन्ने कुरो मैले ठुलो विश्वास लिएको छु।
उनले उक्त बाटोमा अहिलेसम्म कुनै पनि अप्रिय दुर्घटना नभएको र भविष्यमा पनि हुन नदिन सबैलाई सचेत गराए। पहिलो पटक मनाङ पुगेका संविधान विज्ञ तथा सभासद खिमलाल देवकोटाले मनाङ र लमजुङ चामे सडकबारे यसरी आफ्नो धारणा राखे।
मनाङ मेरो दिमागमा भएको मनाङ र यहाँको यथार्थ बिचको मनाङ चाहिँ अलिकति अन्तर रहेछ। मनाङ खास गरी पोखराबाट जम्मा जम्मी बेसी सहरबाट जम्मा जम्मी 60-65 किलोमिटरको दुरीमा छ। तर बाटोको अलिकति स्तर उन्नति नभएका कारणले गर्दाखेरि यो धेरै दुर्गम जस्तो देखिएको छ।
यहाँको भौगोलिक र प्राकृतिक रमणीयता आकर्षणको सबभन्दा राम्रो बिन्दु मैले पाएँ। यहाँको सेटलमेन्ट, यहाँका मानिसहरूको बसोबास र यहाँका मानिसहरूको खास गरी आर्थिक स्थितिको, आर्थिक समृद्धिको अवस्था यो चाहिँ निकै उच्च स्तरको मैले पाएको छु। बाटोको अवस्था पहिलो पटक यात्रा गर्दाखेरि त यो अकल्पनीय र कहाली लाग्दै अवस्था देखियो। त्यसकारण यो जोखिमपूर्ण यात्रालाई न्यूनीकरण गर्न जरुरी छ।
राज्यमन्त्री गुरुङसँगै मोटर बाटो निरीक्षणमा पुगेका मनाङ सेवा समाजका अध्यक्ष मनबहादुर गुरुङले लमजुङ चामे सडक मनाङको विकास र समृद्धिको मुख्य विषय भएकाले सडकको स्तरोन्नतिका साथै छिट्टै बाटो कालोपत्रे गरिने बताए।
पहिलो त सबभन्दा पहिला त यो बाटो भन्ने चिजै विकासको मूल आधार भएको हुनाले मनाङहरूको लागि चाहिँ यो बाटो चाहिँ एउटा सपना थियो र आज आएर यो सपना चाहिँ साकार भएको छ। त्यसमा हामी मनाङवासी एकदम अब खुसी छौँ, एकदम खुसीले गदगद भएको छौँ। र साथै यो बेला बेलामा यो हिमाली क्षेत्रमा पर्ने जति पनि बाटोहरू छ त्यो बाटोहरू चाहिँ तपाईँको बर्खा लगायत अरू विभिन्न कारणले चाहिँ बाटो भत्किने बिग्रिने यताउता भएको हुनाले चाहिँ तपाईँको चाहिँ यो बाटो बनाउनुको लागि चाहिँ तपाईँको चाहिँ बाटो बनाउनुको लागि एउटा खुसीको कुरा चाहिँ के छ भनेदेखि अहिले आएर हाम्रो स्वयं हाम्रो हिमाल पारीको मनाङ जिल्लाको मन्त्रीजी स्वयं आएर उहाँको नेतृत्वमा आज मनाङ समाजको, मनाङ विकास समाजको लगायत सडक विभागका पदाधिकारीहरू, इन्जिनियर साहबहरू संयुक्त रूपमा हामी यहाँ आएर चाहिँ बाटोको चाहिँ निरीक्षण गर्दैछौँ र भविष्यमा यो हाम्रै मन्त्रीकै कालमा चाहिँ यो बाटो चाहिँ राम्रो बन्नेछ, यो कालोपत्र बन्नेछ भन्ने हामीले चाहिँ आश गरेका छौँ।
सडक डिभिजन कार्यालय दमौलीका प्रमुख इन्जिनियर देवप्रसाद भुजेलले भने सडक भएको तल्लो क्षेत्रको भूबनौट नै कमजोर भएको र पटक पटक पहिरो जाने भएकाले पहिरो हटाउने स्रोत साधन आफूसँग नभएको बताए।
यो अलिकति वास्तवमा अलिकति टाइमै लाग्छ। हाम्रो प्रयास चाहिँ निरन्तर रहन्छ र एकदम जोखिम भएको ठाउँमा चाहिँ हामी पहिले चाहिँ हाम्रो पहिलो प्रयास त्यहाँ रहन्छ, अनि त्यसपछि बिस्तारै चाहिँ कम जोखिम भएको ठाउँमा हामी काम गर्दै जान्छौँ र यो निरन्तर प्रक्रिया हो। यसलाई चाहिँ वास्तवमा यो स्तरोन्नति पनि भएको छैन र अलिकति ट्र्याक खोलेको अवस्था मात्रै हो। यसमा चाहिँ हाम्रो निरन्तर प्रयास रहन्छ र अब नेपाल सरकारले पनि अर्को वर्ष अथवा अर्को उसमा चाहिँ कुनै डोनर एजेन्सी अथवा कसैले लिएर एउटा प्रोजेक्टको रूपमा पनि राख्ने भन्ने चाहिँ सोच बनाएको छ।
इन्जिनियर भुजेलले भौगोलिक अवस्था र कमजोर भूबनौटका बावजुद मनाङवासीको माग, चाहना र मन्त्रीको निर्देशनलाई आत्मसात गरी मोटर बाटोको स्तरोन्नति र मर्मत सम्भार थालिने बताए। सरकारले लमजुङ चामे सडक मर्मत सम्भारका लागि गत वर्ष 2 करोड बजेट विनियोजन गरेको थियो। आर्थिक वर्ष 2071-72 का लागि 5 करोड 35 लाख बजेट विनियोजन गरेको छ। तर अघिल्लो वर्षको विनियोजित बजेटबाट सडकको मर्मत कार्य नभएको भन्दै आर्थिक अनियमितता भएको र यस वर्षको बजेटमा चरम आर्थिक अनियमितता हुने स्थानीयको चिन्ता छ। त्यसैले आर्थिक अनियमितता नगरी लमजुङ चामे सडक स्तर उन्नति र मर्मत सम्भारमा सम्बन्धित सबैको ध्यान जान जरुरी छ। ABC reporter Anand Gurung, Chame.
Hot News Express.
नेपालमा हरेक दिन बालबालिकाहरू दुर्व्यवहारको शिकार हुने गरेको पाइन्छ र यसरी दुर्व्यवहारमा पनि अधिकांश बालबालिकामाथि हुने दुर्व्यवहार यौनजन्य हुने गरेको छ। त्यसैले बाल यौन दुर्व्यवहार अन्त्य गर्ने उद्देश्यले युवाहरूले एक अभियानको थालनी गरेका छन्।
Hot News Express.
बाल यौन दुर्व्यवहार अन्त्य गरिनुपर्ने माग गर्दै युवाहरूले कालो टोपी अभियान सुरु गरेका छन्। बाल यौन दुर्व्यवहारको शिकारका रूपमा बालबालिकाको संख्या बढी भएको र त्यसलाई न्यूनीकरण गर्नका लागि यस्तो अभियान सुरु गरिएको गतिशील युवा समाजका अध्यक्ष अमृत देवकोटाले बताए। नेपालमा हुने बालबालिका हिंसाको 80% बढी यौनजन्य हुने गरेको तथ्याङ्क छ र त्यसमा पनि बालिकामाथि हुने गरेको दुर्व्यवहारमा त 100% भने जस्तै यौनजन्य नै हुने गरेको छ।
यौनजन्य दुर्व्यवहारको शिकार सबैभन्दा बढी बालबालिका नै हुने गरेको सीपीएसकी संस्थापक अध्यक्ष शान्ति अधिकारीको भनाइ छ।
हजुर, बालबालिकामाथि एकदमै दुर्व्यवहार भएको छ। हुन त हामीले भन्दाखेरि धेरै बालबालिकाहरू आरामसँग हिँडिराखेको देखिन्छ, तर वास्तवमा गहिरिएर हेर्ने हो भने, भित्रभित्र पुगेर हेर्ने हो भने यो एउटा भुसको आगो जस्तो छ। धेरैजसो मान्छेहरूले के भन्छन् भने मेरा बालबालिकाहरूलाई त दुर्व्यवहार भएको छैन, त्यसकारण बालबालिकामाथि दुर्व्यवहार भएको छ भन्ने कुरामा विश्वास लिन गाह्रो छ। अहिले धेरैभन्दा धेरै बालबालिकाहरू यसको शिकार भएका छन्। त्यसमा पनि खास गरिकन यौन दुर्व्यवहारका सबभन्दा बढी चाहिँ नि शिकार भएका छन्। तर कतिपय अभिभावकहरू भन्नुहुन्छ कि मेरो बालबालिकालाई केही भएको छैन भन्नुहुन्छ, तर त्यो बालबालिकालाई अरू केही नभए पनि यौन दुर्व्यवहारको चाहिँ नि त्यो शिकार चाहिँ नि भइराखेको कुरा चाहिँ महसुसै गर्नुहुन्न।
घर, विद्यालय, बस स्टप जताततै दुर्व्यवहार हुने गरेको पाइन्छ बालबालिकामाथि। अहिले बाल यौन दुर्व्यवहारले बालबालिकालाई सबैभन्दा बढी आक्रान्त पारेको महिला बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालले बताए। यस्तो घटना हुनुको पछाडि घर परिवारको लापरवाही प्रमुख कारण हुने गरेको उनको भनाइ छ।
कतिपय अवस्थामा अहिले हाम्रो परिवारमा बाबुआमाहरू अथवा अभिभावकहरू कामको व्यस्तताले भनेर बालबालिकाहरूलाई समय दिँदैनन् र अर्को कुनै तेस्रो व्यक्तिले चाहिँ दुर्व्यवहार गरिराख्ने अवस्था हुनसक्छ। र यो दुर्व्यवहार भनेको जहाँसुकै जो कसैबाट पनि हुन सक्दछ, त्यसकारण हामी सबै सचेत रहनु पर्दछ।
बाल हेल्पलाइन तथा प्रहरीको महिला सेलमा यौन दुर्व्यवहारको उजुरी पर्नेको संख्यामा पनि वृद्धि हुँदै गएको धितालले जानकारी दिए।
यो क्रम अहिले बढिराखेको छ। अहिले पनि गर्ने भने वास्तवमा यो चाहिँ नि निःशुल्क फोन नम्बर यो 1098मा अथवा 104मा फोनहरू आइराखेको अवस्था उजुरी गर्ने क्रम चाहिँ नि बढिराखेको छ र त्यो केही तथ्याङ्कहरू पनि छन्। तर अझै पनि धेरै हदसम्ममा यो सबैलाई सचेत गराउन चाहिँ आवश्यक छ।
दुर्व्यवहारको शिकार जुनसुकै ठाउँमा पनि हुने गरेको छ। त्यसैले दुर्व्यवहार रोक्न सबैको सहयोग र जनचेतनाको आवश्यक रहेको युवाहरू बताउँछन्।
यो यौन दुर्व्यवहार कसरी घटिरहेको छ त, कुन क्षेत्रमा घटिरहेछ, कस्तो किसिमको बच्चाहरूमा घटिरहेछ, किन घटिरहेछ भनेर चाहिँ म्याक्सिमम् एउटा जनचेतना, एउटा एडभोकेसी क्याम्पेन लन्च गर्नैपर्छ हामीले।
एजुकेसन नभइकन लिट्रेसी रेट कन्ट्रीको नबढेसम्म चाहिँ यो पोभर्टी होस् या यो कुनै पनि प्रब्लमहरू कहिले पनि सल्भ हुँदैन भन्ने चाहिँ हामीले धेरै रिसर्चहरू गर्छौँ, सेमिनार पेपरहरू बनाउँछौँ, तिनीहरूमा चाहिँ हामीले यही भेट्यौँ क्या। लिट्रेसी जबसम्म हुँदैन, अब पेरेन्ट्सहरू नै शिक्षित भएन भने उनीहरूले बुझ्दैनन् पनि के इज्जतको कुरा हुन्छ उनीहरूको लागि, यो अब्युसिभ कुराहरू उनीहरूले बुझ्दै बुझ्दैनन् क्या। उनीहरूको लागि भनेको इज्जत ठुलो कुरा हुन्छ। उनीहरू नपढेपछि जतिसुकै हामी बुझाउन खोजौँ न, बुझ्नु हुँदैन क्या।
बालबालिका देशका भविष्य हुन्, त्यसैले भोलिको समृद्ध देशका लागि स्वस्थ बालबालिकाको आवश्यकता पर्छ। कुनै पनि प्रकारको दुर्व्यवहारको शिकार भएका बालबालिकाबाट धेरै अपेक्षा गर्न सकिँदैन। त्यसैले बालबालिका जोगाउनु आवश्यक छ र बालविवाह आजबाट अन्त्य हुनुपर्दछ। क्यामेरा पर्सन लाला गुरुङको साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit. Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्या।
त्यो कहिल्यै बनाउँदैनन्।